नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज पनि भेटवार्ता। नागरिक उन्मुक्ति पार्टी विवाद, रञ्जितालाई संसदीय दलको नेताबाट हटाइयो। क्रसर व्यवसायी 2 सातादेखि आन्दोलनमा, कडा सङ्घर्षको चेतावनी। नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा इलेक्ट्रोनिक मेसिनबाट मतदान गरिने। सुर्खेतमा पहिरोले पुरिँदा एकजना बालकको मृत्यु। धनुषामा जन्तीसवार बस दुर्घटना हुँदा 15 जना घाइते। 20 असारसम्म वर्षाको सम्भावना। 34 जिल्लामा रेड अलर्ट जारी। आज कुन कुन ठाउँमा वर्षा हुँदैछ, कुन कुन ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ, मौसम सम्बन्धी पुरै जानकारी। प्रधानमन्त्री प्रचण्डलाई झस्काउने शेरबहादुर देउबा र केपी ओलीको भेट। देउबा र केपी ओलीको भेटमा भयो ठुलो खुलासा। के देउबा र ओली मिलेर नयाँ सरकार बनाउँदैछन् त? यसबारेमा पनि पुरै जानकारी। एकीकृत समाजवादीमा बन्द सत्र चलाउन झलनाथ खनालको नेतृत्वमा अध्यक्ष मण्डल गठन। राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूत बन्न छाने 7 जना, अन्तिम टुङ्गो लगाउने जिम्मा स्वर्णिम र शिशिरलाई। लगातार तेस्रो दिन पनि बढ्यो सुनको भाउ, आज कतिमा हुँदैछ कारोबार, यसबारेमा महत्त्वपूर्ण जानकारी। कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको 1.5 महिना हुँदा पनि प्रहरीले लैजान सकेन मुद्दा। युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयको अग्रसरता अपरिहार्य छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रञ्जिता श्रेष्ठ भन्छिन्, फर्जी पत्र देखाउँदैमा दलको नेता फेरिएको मानिँदैन। बेचन झालाई केन्द्रमा राखेर दोस्रो चरणको अनुसन्धान सुरु, उच्च राजनीतिक तहमा पुग्ला त? यसबारेमा पनि पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजदूतका लागि 7 जना अन्तिम सूचीमा। राष्ट्रको इज्जत बढ्ने गरी काम गर्न वायुसेवा निगमलाई मन्त्री तामाङको निर्देशन। चन्द्रागिरीले बालबालिकाको नाममा 5000 रकम जम्मा गरिदिने। 60 किलो सुन तस्करीको थप अनुसन्धानमा 20 जना पक्राउ। 2 खर्ब बढी बिगो दाबीसहित मुद्दा दर्ताको तयारी। कंग्रेसले भन्यो, कार्यसूची अनुसार सदन चलेन, मन्त्रीहरूको खडेरी पर्न थाल्यो। संक्रमणकालीन न्याय निरूपणका लागि असहमति टुङ्ग्याउन 3 दलको सहजीकरण कार्यदल गठन। प्रधानमन्त्री प्रचण्डलाई माधव नेपालको सुझाव, हिजो संसद विघटन गरेर ठिक गरे भन्नेले भोलि फेरि गर्दैलान्, ख्याल गर्नुहोस्। 60 किलो सुन प्रकरण, 46 जना प्रतिवादी, 2.5 खर्ब भन्दा बढी बिगो माग दाबी। उत्कृष्ट गोल र इतिहास सम्झाउने इङ्ल्यान्डको जित। प्रचण्ड सरकारमा खटपट, नयाँ गठबन्धनको कसरतमा कंग्रेस र एमाले। शिक्षा मन्त्री सुमना श्रेष्ठले गलत निर्णय गरेको भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको सर्वत्र विरोध। सीआईबीको निष्कर्ष, ब्रेक र इलेक्ट्रोनिक सामानमा लुकाएर 32 क्विन्टल सुन तस्करी। संसदमा ज्ञानेन्द्र शाहीको कविता, हात काटेर चम्चाले खुवाउँछौ। तत्काल सत्ता समीकरण बदलिने आशंकामा सत्यता छैन भन्दै सांसद सापकोटाको भनाई। भारतीय नाकाबन्दी सम्झँदै एमाले सांसदले भने बीआरआई अविलम्ब अघि बढाइयोस्। कंग्रेस एमाले शीर्ष नेताको भेटले आशाको सञ्चार गरेको छ भन्दै दीपक गिरीको भनाई। पुनः समानुपातिक निर्वाचन प्रणालीमा जाउँ भन्दै सांसद राईको धारणा। प्रधानमन्त्री प्रचण्डलाई केपी ओलीले भने कंग्रेससँग मिलेर सरकार बनाउने तयारी छैन। स्मार्ट लाइसेन्सको ठाउँमा राजस्व भौचरले चलाउनु पर्ने बाध्यता छ भन्दै कंग्रेस सांसद प्रदीप पौडेलको भनाई। शेरबहादुर देउबा र केपी ओलीको भेट हुनासाथ सत्ता समीकरणमा उलटफेर हुँदैन भन्दै माधव सापकोटाको धारणा। पेवेल र सजिलो पे प्रयोग गरी सुन तस्करीमा 55 अर्ब 69 करोड रुपैयाँ भुक्तानी। विभिन्न डमी कम्पनी मार्फत 30 अर्ब रुपियाँ भन्दा बढीको सुन तस्करी भन्दै सीआईबीको निष्कर्ष। शेरबहादुर देउबा र केपी ओलीबीच भएको संवादबाट कोही चिन्तित हुनु पर्दैन भन्दै सांसद गिरीको धारणा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अप्ठ्यारो पार्ने काम भयो भन्दै सांसद ज्ञानेन्द्र शाहीले भने बीआरआई सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ भन्दै सांसद श्रेष्ठको भनाई। अस्पतालमा हुलदङ्गा गर्ने तरुण दल र नेवी संघका कार्यकर्तालाई कारबाही गर्न सांसद कठायतको माग। बलात्कार आरोपी शिक्षकलाई कडा कारबाही गर्न संसदमा उठ्यो माग। सुनको मूर्ति भन्दै 30 लाख ठगी, 14 लाख सहित 5 जना पक्राउ। सदनमा माओवादीको जिकिर। शेरबहादुर देउबा र केपी ओली भेट्दैमा समीकरणमा उलटफेर हुँदैन। नक्कली कम्पनी खडा गरेर 3200 किलो सुन तस्करी। केपी ओलीलाई प्रधानमन्त्री बन्न कंग्रेसको प्रस्ताव। नयाँ समीकरणका लागि गृह कार्य तीव्र। बालुवाटारमा ओलीलाई प्रचण्डले भने अहिलेको समीकरणमा समस्या आउँदैन। नयाँ सत्ता समीकरण गर्ने कसरतमा कंग्रेस र एमाले। केपी ओली र शेरबहादुर देउबा डेढ डेढ वर्ष प्रधानमन्त्री बन्ने। क वर्गका अपाङ्गता भएका ऋषिरामले खुट्टाले लेखेर ल्याए एसईमा 3.37 जीपीए। सांसद चौधरीको आक्रोश, एउटै विषय संसदमा कति पटक उठाउनु पर्ने हो? सत्ता सहकारीका लागि नजिक कंग्रेस एमाले। ओलीलाई देउबाको प्रस्ताव, तपाई प्रधानमन्त्री बन्नु। 25वटा काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी छ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। यसबारे पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। संसदको तेस्रो दल भइकन पनि आफूसँग 32 सिटको म्याजिक नम्बर छ भन्दै ढुक्क रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि सुखद खबर छैन। केही समय अघिसम्म एकअर्कासँग भेट्न तयार नभएका दुई ठूला दलका प्रमुख पछिल्लो एक सातासम्ममा निरन्तर भेटिरहेका छन्। हिजो साँझ पनि एक व्यवसायीको निवासमा सँगै डिनर गरेका कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीले 15 असारको दही चिउरा खान र सँगै भेट्न पनि तयार भएका थिए। केपी ओली निवास बालकोटमा पत्नी तथा कंग्रेस सांसद आरजु राणा सहित पुगेका देउवाले करिब 3 घण्टा बिताएका थिए। हाम्रो सभापति 20-25 मिनट कहीँ बिताइसकेपछि छटपटिन थालिहाल्ने मान्छे हिजो आज केपी ओलीसँग लामा लामा बैठक गर्दै हुनुहुन्छ। शेरबहादुर देउवा निकट उच्च तहका कंग्रेस नेताले ठट्यौरी शैलीमा भने, देउवा र ओली तिनै नेता हुन् जो 2079 मङ्सिरको चुनावपछि आलोपालो प्रधानमन्त्री बन्ने प्रयास गरेका थिए। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीमा आलोपालो काँध थापिरहेका छन्। पछिल्लो पटक 21 फागुनमा ओलीले काँध थापेका थिए भने त्यसैले प्रचण्डले प्रतिनिधि सभाको बाँकी पुरै अवधि अर्थात् 5 वर्ष नै प्रधानमन्त्री हुने चाहना राख्न थालिसकेका थिए। संसदबाट बजेट पास भएको भोलिपल्ट 8 असारमा तामाङ राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रम भनेका थिए भने हामीलाई हटाउन सजिलो छैन, तरिका मिल्यो भने पुरै अवधि बसिन्छ। तर प्रचण्डलाई नराम्रोसँग झस्काउने गरी कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। दुवै दलका नेताहरूले संसदको पहिलो र दोस्रो ठूलो दलका नेताहरूले भेट्नु सामान्य भनी अर्थाउन खोजेका छन्। दुई ठूला दलका शीर्ष नेताहरूबीच संवादहीनता हुनु राम्रो होइन। देउवा र केपी ओलीको भेटबारेमा सोद्धा एमाले उपाध्यक्ष विष्णु पौडेल भन्छन्, तर अहिलेको सत्ता गठबन्धन पुरै अवधि चल्छ, यो ढल्छु भनेर कसैले आश गरेको छ भने नगरे हुन्छ। यो गठबन्धन ढल्छ कि भनेर निराश हुनेहरू निराश नभए हुन्छ। उनीहरूले जति सामान्य बताउन खोजे पनि गठबन्धन सरकारले नेतृत्व गरेको माओवादी केन्द्रमा भने ठुलै तरङ्ग आएको छ। दर्शक महानुभावहरू, त्यसैले होला प्रधानमन्त्री प्रचण्डले अध्यक्ष केपी ओलीसँग आज भेटवार्ता गर्ने भएका छन्। हिजो पनि उनले भेटवार्ता गरेका थिए। सिंहदरबारमा भएको दुई नेताको भेटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने पनि थपिएका थिए। प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। अहिले नेकपा एमाले र नेपाली कंग्रेसले गठबन्धन गर्न सक्छन् भन्ने बाहिर हल्ला चलिरहेको छ र यसले राजनैतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। दर्शक महानुभावहरू, के नेकपा एमाले र नेपाली कंग्रेस मिल्नु उचित छ त? के कंग्रेस र एमालेको नयाँ सरकार बन्नु उचित छ त? यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। 20 असारसम्म वर्षाको सम्भावना रहेको छ भने 34 जिल्लामा रेड अलर्ट जारी गरिएको छ। मनसुन सक्रिय हुँदै गएकाले भारी वर्षाबाट 34 जिल्ला अति प्रभावित हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले विशेष बुलेटिन जारी गर्दै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 34 जिल्लामा रेड अलर्ट जारी गरेको हो। यसैगरी 26 जिल्लामा मध्यम जोखिमको सम्भावनाको संकेत स्वरूप येल्लो अलर्ट जारी गरिएको छ। रेड अलर्टले अति जोखिम र येल्लो अलर्टले मध्यम जोखिमको संकेत गर्छन्। अति जोखिम भनेर संकेत गरिएका जिल्लाहरूमा कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, मोरङ, झापा, सुनसरी, इलाम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गा रहेका छन्। यसैगरी बागमती प्रदेशका मकवानपुर, चितवन, सिन्धुपाल्चोक र दोलखा जिल्लामा रेड अलर्ट जारी भएको छ। गण्डकीका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व र लमजुङ जिल्लामा पनि रेड अलर्ट जारी भएको छ। लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान, नवलपरासी, पश्चिम रोल्पा र रुकुम पूर्व पनि अति जोखिमको संकेत स्वरूप रेड अलर्टको सूचीमा परेका छन्। विगत केही दिनदेखि मनसुन र न्यूनचापीय रेखाका कारण मनसुन सक्रिय हुन थालेको विभागको भनाइ छ। यसअघि विभागले असार 12 गतेदेखि 17 गतेसम्म सतर्कताको सूचना जारी गरेको थियो। सो न्यूनचापीय रेखा आगामी केही दिन नेपालको दक्षिण भूभाग आसपास रहने र मनसुन थप सक्रिय हुने सम्भावना रहेको भन्दै विभागले फेरि असार 17 गतेदेखि 20 गतेसम्म सतर्कताको सूचना जारी गरेको छ। विभागका मौसमविदहरूका अनुसार असार 17 गते सोमबारदेखि असार 20 गते बिहिबारसम्म पनि देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साथै कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको अथवा धेरै भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। त्यसैगरी मध्यम जोखिममा परेका जिल्लाहरू कुन कुन रहेका छन् त? यो मौसमी घटनाबाट कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली र सुदूरपश्चिमका 26 जिल्लामा मध्यम जोखिमको सम्भावना रहेको छ। मध्यम जोखिमको सूचीमा कोशीको उदयपुर तथा मधेसका सिरहा, सप्तरी, धनुषा, बारा, पर्सा, रौतहट, सर्लाही र महोत्तरी रहेका छन्। बागमतीका रामेछाप र सिन्धुली तथा गण्डकीको मनाङलाई पनि जल तथा मौसम विज्ञान विभागले मध्यम जोखिमको सूचीमा राखेको छ। लुम्बिनी प्रदेशका दाङ, बाँके र बर्दिया तथा कर्णाली प्रदेशका सल्यान, सुर्खेत र दैलेख पनि मध्यम जोखिममा परेका छन्। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, अछाम, दार्चुला, बझाङ र बैतडी जिल्लामा पनि मध्यम जोखिमको संकेत स्वरूप येल्लो अलर्ट सूचीमा परेका हुन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले असार 17 गतेदेखि यानि कि आजदेखि 20 गतेसम्म रेड र येल्लो अलर्ट जारी भएका जिल्लाहरूमा भुक्छे पहिरो तथा गेग्रान भावको जोखिम रहेको जनाएको छ। सहरी तथा तराईमा डुबानको जोखिम रहेको र ठूला तथा साना नदीनाला एवं खोलाहरूमा पनि पानीको सतह बढ्न सम्भावना समेत रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार कोशी, नारायणी, कर्णाली र यसका सहायक नदीहरूमा तथा बागमती, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबईको जल सतह उल्लेख्य बढ्ने पूर्वानुमान गरिएको छ। त्यसैले नदी तटीय क्षेत्रका क्रियाकलापमा उच्च सतर्कता अपनाउन महाशाखाले भनेको छ। वर्षा र बाढीबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले सबैलाई अनुरोध गरेका छन्। धनुषामा जन्ती बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। सर्लाहीबाट जन्ती लिएर लहान जाँदै गरेको ना 4 ख 4492 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका 8 पोर्ताहामा सडक छेउमा पल्टेर दुर्घटना भएको हो। राति 9 बजेतिर भएको बस दुर्घटनामा 15 जना घाइते भएको इलाका प्रहरी कार्यालय ढल्के बगरले जनाएको छ भने प्रहरीका अनुसार घाइते मध्ये एकजना मध्यम र अन्य सबैजना सामान्य रहेका छन्। उनीहरूको गोदार स्थित रिया पोलिक्लिनिकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटना पश्चात बस चालक फरार रहेको र उनको खोजी कार्य भइरहेको छ। नेकपा एकीकृत समाजवादीको नेतृत्व चयनका लागि हुने मतदानमा इलेक्ट्रोनिक मेसिन प्रयोग गरिने भएको छ। विद्युतीय मतदानका लागि पार्टी केन्द्रीय सचिवालयका सदस्यहरूले डेमो प्रस्तुत समेत गरेका छन् भने दशौं महाधिवेशनका लागि झलनाथ खनालको अध्यक्षतामा 13 सदस्यीय अध्यक्ष मण्डल गठन गरिएको छ भने सोही मण्डलले महाधिवेशनको मतदान विद्युतीय माध्यमबाट गर्ने निर्णय गरेको हो। आजदेखि सुरु भएको दशौं महाधिवेशनमा आज बन्द सत्र चलिरहेको छ भने बन्द सत्रपछि नेतृत्व चयन प्रक्रिया सुरु हुनेछ। निर्वाचन माधव कुमार नेपाल र घनश्याम भूषालबीच प्रतिस्पर्धा हुने सम्भावना छ। साथै पार्टीले जगन्नाथ खतिवड़ाको नेतृत्वमा 15 सदस्यीय बहस नोट कमिटी, डाक्टर गंगालाल तुलाधर र डाक्टर विजय पौडेल सम्मिलित माइन्युट कमिटी पनि गठन गरेको छ। उद्योगीहरूको नवीकरणको माग राख्दै क्रसर व्यवसायीहरूले थालेको आन्दोलनले 2 साता पार गरेको छ। तर माग सम्बोधनमा सरकार गम्भीर नभएको व्यवसायीहरूको गुनासो छ। नियमअनुसार उद्योग नवीकरणको माग गर्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघको अगुवाईमा क्रसर व्यवसायीहरूले काठमाडौँको माइतीघर मण्डलामा यही असार 1 गतेदेखि धरना तथा प्रदर्शन गर्दै आएका छन्। आफूहरूको माग सम्बोधनका लागि पटक पटक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायत सरकारका निकायसँग छलफल भए पनि माग सम्बोधन हुन नसकेको नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपानेले बताए। महासंघका महासचिव पुरुषोत्तम रेग्मीले नियमसम्मत दर्ता भएका क्रसर उद्योगहरू विगत 10 वर्षदेखि नवीकरण हुन नसक्दा मारमा परेकाले आन्दोलन गर्नु परेको बताएका छन्। यही असार 7 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले व्यवसायीका प्रतिनिधिहरूलाई छलफलमा मन्त्रालयमा बोलाएको थियो, तर छलफल निष्कर्षविहीन भएको थियो। त्यसपछि व्यवसायीहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग पनि छलफल गरेका थिए। सो छलफलमा मन्त्री लामिछानेले नवीकरणको माग पूरा गर्न पहल गर्ने आश्वासन दिएका थिए, तर माग सम्बोधन नभएपछि व्यवसायीहरूले आन्दोलन जारी राखेका छन्। कानुनसम्मत दर्ता भएका उद्योगहरूको नवीकरण गरिदिनुहोस् भन्ने मुख्य माग हो, महासंघका सहसचिव मिनबहादुर शाहीले भने, तर हामीलाई धेरै झुलाइयो, अब हामी आन्दोलनका कार्यक्रम रोक्दैनौँ, हामी आन्दोलन गरिरहनेछौँ भन्दै कडा सङ्घर्षको चेतावनी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ संसदीय दलको नेताबाट हटाइएकी छन्। बहुमत प्रतिनिधि सभा सदस्यहरूको बैठकले आज श्रेष्ठलाई हटाएर प्रमुख सचेतक गंगाराम चौधरीलाई दलको नेताको जिम्मेवारी दिने निर्णय गरेको हो। पार्टीका संरक्षक लालवीर चौधरीलाई प्रमुख सचेतकको जिम्मेवारी दिएको छ। बर्दिया 2बाट निर्वाचित लालवीर रेशम चौधरीका बुवा हुन्। संसदीय दलको नेता परिवर्तन गरेको कुरा औपचारिक रूपमा संसद सचिवालयलाई जानकारी गराउन बाँकी रहेको नाउपाले जनाएको छ। दलको नेतामा चयन भएका गंगा चौधरीले उक्त निर्णयबारेमा सचिवालयलाई सोमबार नै जानकारी बताएका छन्। गत फागुनमा संघमा राजनीतिक समीकरण फेरिएपछि नागरिक उन्मुक्ति पार्टीभित्र सरकारमा सहभागिताको विषयलाई लिएर अध्यक्ष श्रेष्ठ र संरक्षक रेशम चौधरीबीच विवाद भएको थियो भने श्रेष्ठ नयाँ समीकरणलाई सघाउने र चौधरी कंग्रेस सहितको समीकरणको पक्षमा उभिएका थिए। सोही विवादका बीच श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन हिप जारी गरेकी थिइन्। विवादकै कारण सुदूरपश्चिममा समेत प्रदेश सभाहरू विभाजित भएका छन्। रञ्जिता पक्षका कैलाश चौधरी र टीका थापा सरकारमा सहभागी भएका बेलामा रेशम पक्षका अन्य 5 जना भने कंग्रेससँगै प्रतिपक्षी बेन्चमा बसेका छन्। विशेष गरी नाउपा विवादमा रञ्जितालाई संसदीय दलको नेताबाट हटाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज भेटवार्ता भएको छ। भेटवार्ताको विषयलाई भने सार्वजनिक गरिएको छैन, तर प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा समसामयिक राजनैतिक परिस्थिति, सरकारका काम कारबाही, शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउने लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले सरकारमा अथवा सरकारका कामको अझ प्रभावकारी कार्यान्वयन, संक्रमणकालीन न्याय सम्पादन लगायतका समसामयिक राजनीतिक विषयमा छलफल भएको बताएका छन्। नयाँ सत्ता समीकरणको प्रयास भइरहेको चर्चाबीच प्रचण्ड र ओलीबीच भएको भेटलाई अर्थपूर्ण मानिएको छ। आइतबार पनि प्रचण्ड, ओली र रासपाका सभापति रवि लामिछानेबीच सिंहदरबारमा छलफल भएको थियो। ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्ता साझेदारीका विषयमा छलफल भएका समाचार सार्वजनिक हुँदै आएका छन्। यसले हाल सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्र र अर्को सत्ता साझेदार दल रासपा दबावमा परेको विश्लेषण भइरहेको छ। सुर्खेतको भेरी नगरपालिका 4 इबरमा पहिरोले पुरिँदा 5 वर्षीय प्रिन्स विकको मृत्यु भएको छ भने उनका बुवा रमेश घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब निरीक्षक दलबहादुर विष्टका अनुसार विकका बाबु छोरा पहिरोले घरमै च्यापिएका थिए। प्रिन्सको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब निरीक्षक विष्टले बताएका छन्। घाइते रमेशको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। विशेष गरी सुर्खेतमा पहिरोले पुरिँदा एक बालकको मृत्यु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले खुला आह्वान मार्फत राजदूत बन्न 7 जनाको नाम तय गरेको छ। रासपाले राजदूतहरूको सिफारिसका लागि सम्भावित नाम सुझाउन अनलाइन फारम र इमेल मार्फत आह्वान गरेकामा 240 जनाको आवेदन परेको थियो। त्यसमध्येबाट 7 जनाको समावेशी सूची तयार पारिएको सांसद शिशिर खनालले जानकारी दिएका छन्। नेपाल र विदेशमा ख्याति कमाउनु भएका विभिन्न विधाका प्रतिष्ठित नाममाथि रासपा अन्तर्राष्ट्रिय विभागको तर्फबाट 7 जनाको समावेशी सूची पार्टी सभापति रवि लामिछानेलाई बुझाइएको खनालले बताएका छन्। अन्तिम सूचीमा रहेका व्यक्तित्वहरूसँग आवश्यक छलफल गरी प्रस्तावित 2 जनाको नाम तय गर्न सभापति लामिछानेले पार्टी उपसभापति स्वर्णिम वाग्ले र अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाललाई जिम्मा दिएको उनले बताए। यस समितिले संयुक्त राष्ट्र संघका लागि पूर्व स्थायी प्रतिनिधि राजदूत प्राध्यापक डाक्टर जयराज आचार्यसँग आवश्यक परामर्श गर्नेछ भन्दै उनले भनेका छन्। सत्ता गठबन्धनले रिक्त राजदूतहरूका लागि भागबण्डा गरेको थियो। केही दिनअघि नेकपा एमालेको कोटाबाट 5 जना, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका तर्फबाट 2 जना र माओवादी केन्द्रका 1 जना राजदूत सिफारिस भइसकेका छन्। रासपाले आफ्नो भागमा परेको 2 जना राजदूत छान्न सार्वजनिक आह्वान गरेर सुझाव मागेको हो। आउनुहोस् दर्शक महानुभावहरू, आज सुनको मूल्य कतिमा कारोबार भइरहेको छ यसबारेमा तपाईहरुलाई केही जानकारी गराउँ। नेपाली बजारमा सुनको मूल्य आज बढेको छ भने चाँदीको स्थिर रहेको छ। अघिल्लो दिन प्रति तोला 200 रुपियाँले बढेको सुनको भाउ आज पनि प्रति तोला 200 रुपियाँले नै बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,42,200 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 1,41,500 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 1,42,000 रुपियाँ र तेजाबी सुन 1,00,300 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी आज चाँदीको मूल्य पनि स्थिर रहेको छ। आज प्रति तोला 1,790 रुपियाँमा चाँदीको कारोबार भइरहेको छ भने सोही मूल्यमा किनबेच भइरहेको छ। शुक्रबारदेखि चाँदीको मूल्य स्थिर रहेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2323 अमेरिकी डलरमा कारोबार भइरहेको छ। दर्शक महानुभावहरू, कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको 1.5 महिना हुँदा पनि प्रहरीले मुद्दा लैजान सकेको छैन। तपाईहरुले साँचो सुन्नुभयो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले नागरिकता किर्ते गरेको आरोपमा 2 महिनादेखि अनुसन्धान गरिरहेको प्रहरीले उनी विरुद्ध अहिलेसम्म कुनै पनि ठोस प्रमाण भने भेट्टाउन सकेको छैन। सिरोहियालाई धनुषा प्रहरीले 8 जेठमा पक्राउ गरेर 10 दिन हिरासतमा राखी छाडेको थियो। तर 1.5 महिना हुन लाग्दा समेत अहिलेसम्म धनुषा प्रहरीले उनी विरुद्ध मुद्दा चलाउन ठोस सबुत फेला नपारेपछि अनुसन्धान प्रतिवेदन समेत तयार गर्न सकेको छैन। 2057 सालमा उमेर खुलाएर प्रतिलिपि नागरिकता जारी गर्ने अधिकारीको बयान, विभिन्न निकायमा सिरोहियाले पेश गरेका नागरिकता प्रतिलिपि, सिरोहियाको बयान र उनको नागरिकता कृत्य गरिएको हो कि होइन भनेर फरेन्सिक ल्याबमा गरिएको जाँचको रिपोर्ट प्रहरीले सङ्कलन गरिसकेको छ। हामीले जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता तथा डीएसपी रञ्जन अवालाई सिरोहियाको नागरिकता प्रमाणपत्र बारेमा के के प्रमाण भेटिए भनेर सोधेका थियौँ। त्यो बेलामा हामीले मालपोत बैंक, जिल्ला प्रशासन, कम्पनी रजिस्ट्रार लगायतका कार्यालयसँग कागजात र जवाब माग गरेका थियौँ। हामीले लेखेका पत्रहरूको जवाब आउने क्रममा छ, केही आइसकेका छन्, केही आउन बाँकी छ, त्यसैले अनुसन्धान पुरा हुन सकेको छैन भन्दै डीएसपी अवाले भने। सिरोहियाको नागरिकताको फरेन्सिक जाँच गरिएकामा त्यसको रिपोर्ट बारेमा पनि हामीले सोधेका थियौँ। फरेन्सिक रिपोर्ट आजभन्दा 12 वर्ष अघि आइसकेको उनले बताएका छन्। फरेन्सिक रिपोर्टमा के देखियो भन्ने प्रश्नको जवाबमा उनले भने, अझै पनि अनुसन्धान नसकिएकाले तपाईँलाई भन्न मिल्दैन। प्रहरीले कहिलेसम्म उनीमाथिको अनुसन्धान सक्छ भन्ने प्रश्नमा अवाले भने, नागरिकता सम्बन्धी कसुरमा हदम्याद असीमित हुन्छन्, कहिले के हुन्छ हुन्न त्यसै अवस्थामा भन्न सकिँदैन। अनुसन्धानमा संलग्न स्रोतले भने सिरोहिया विरुद्ध परेको जाहेरीमा उल्लेखित दावी पुष्टि हुने कुनै पनि ठोस प्रमाण नपरेपछि अनुसन्धान प्रतिवेदन लेख्न समेत आफूहरूलाई हम्मे भएको बतायो। जाहेरीमा जे जति दावी थियो ती कुरा प्रमाणित हुने देखिएको छैन। नागरिकतामा सिरोहियाले गल्ती गरेको केही कुरा भेटेका छैनौँ। बलियो प्रमाण भेटेपछि न मुद्दा पो चलाउने हो, बरु उहाँको नागरिकतामा सेडियो कार्यालयकै कमजोरी देखिएको छ भन्दै प्रहरी स्रोतले भन्यो। उक्त स्रोतका अनुसार फरेन्सिक ल्याबबाट आएको रिपोर्टमा समेत सिरोहियाले नागरिकता कृत्य गरेको प्रमाणित हुने कुरा उल्लेख छैन। सिरोहियाको नागरिकता भएका औँठाछाप, अधिकृतको हस्ताक्षर, थपिएका अंश जस्ता मुख्य कुराहरू मिलेकै छन्। स्रोतले भन्यो, त्यसमा कृत्य गरेको देखिँदैन। कृत्य गरेको हो कि होइन भनेर नागरिकता जाँच्न सिरोहियाले आफै फरेन्सिक ल्याबमा पठाइदिन अदालत समक्ष माग गरेपछि नागरिकता लगायतका कागजात विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। जिल्ला न्यायाधिवक्ता सुदीप कुमार दङ्गालले पनि प्रहरीले अनुसन्धान नसकेकाले सिरोहिया विरुद्ध अहिलेसम्म मुद्दा दायर नभएको बताए। उनका अनुसार नागरिकता सम्बन्धी कसुरमा अनुसन्धान र मुद्दा दर्ताको हदम्याद छैन भन्दै बताएका छन्। विशेष गरी सिरोहियालाई पक्राउ गरेको 1.5 महिना हुँदासम्ममा पनि प्रहरीले मुद्दा भने हाल्न सकेको छैन अथवा मुद्दा लैजान सकेको छैन। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफूलाई संसदीय दलको नेताबाट हटाइएको बारेमा अनभिज्ञता प्रकट गरेकी छन्। फर्जी पत्र देखाउँदैमा दलको नेता परिवर्तन नहुने रञ्जिताले बताइन्। फर्जी पत्र देखाउँदैमा संसदीय दलको नेता फेरिएको मानिँदैन, पत्रको वैधानिकता संसदले हेर्ला उनले भनिन्। हिजो बसेको नाउपाको संसदीय दलको बैठकले सचिवालयको बहुमत सदस्यले रञ्जितालाई दलको नेताबाट हटाएका थिए भने बहुमत सदस्यको बैठकले रञ्जितालाई हटाएर संसदीय दलको नेतामा सांसद गंगाराम चौधरी डगौरालाई चयन गरेको हो। यसबारेमा रञ्जिताले हामीसँग भनिन्, मलाई जानकारी भएन, हिजोसम्म उहाँहरू टिकापुर हुनुहुन्थ्यो। उक्त बैठक बसेर निर्णय गरेको हो कि अरुण चौधरीलाई बुझ्दा उहाँले मेरो पुरानो हस्ताक्षर राखेर निर्णय सार्वजनिक गरिएको हो। बैठक बसेको छैन भन्ने कुरा गर्नुभयो। पार्टीको केन्द्रीय कमिटी बैठक पनि नबसेको भन्दै आफूलाई कुनै जानकारी नरहेको उनको भनाइ छ। उहाँहरूले केही बुझेर गर्नुभयो होला, केही न केही उपाय पनि गर्नुभयो होला नि उनले भनिन्। उहाँहरूलाई दलको नेता परिवर्तन गर्ने मनासे र विचार भएको सरसल्लाह हुन्थ्यो। बिना सरसल्लाह दलको नेता हटाउने निर्णय गरेकाले किन यस्तो गर्नुभयो उहाँहरूलाई नै थाहा होला। दलको नेताबाट आफूलाई हटाएको पत्रलाई संसदले कानुन र विधि अनुसार हेर्ने रञ्जिताको विश्वास छ। उहाँहरूले संसदमा पत्र पठाउनु भएको भन्ने छ। नियम र कानुन हेरिन्छ होला, नियम कानुन अनुसार दलको नेता चयन हुन्छ होला, चेन्ज हुन्छ, विधान विपरीत मनपरी ढंगले काम गर्ने छुट छैन भन्दै उनले भनेकी छन्। स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित लालवीर चौधरीको नाम नाउपाको सांसदको रेकर्डमा नरहेको उनले बताइन्। हाम्रो माननीय लालवीर चौधरी स्वतन्त्रबाट पार्टीमा आउनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँ नाउपाको सांसद भनेर दर्ता पनि हुनुभएको छैन, रञ्जिताले भनिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान सुरु भएको छ। पहिलो चरणको अभियोग पत्र जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको छ भने राजनैतिक व्यक्तिहरूसँग कनेक्सन बनाइदिएका बेचन झा पक्राउ परेसँगै दोस्रो चरणमा अनुसन्धान सुरु भएको हो। नेपाल प्रहरीको विशेष ब्युरोले भारतबाट पक्राउ गरेर उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको छ। शुक्रबार भारतबाट पक्राउ गरिएका झालाई आइतबार जिल्ला अदालत काठमाडौँमा उपस्थित समेत गराइएको थियो। जिल्लाले पहिलो पटक उनलाई 7 दिन थुनामा राखेर अनुसन्धानका लागि म्याद दिएको छ। संगठित अपराधमा अनुसन्धान हुने भएकाले 60 दिनभित्र अभियोग पत्र बुझाउने समय उपलब्ध हुनेछ। प्रहरीले झालाई फेरि पनि म्याद थपका लागि लैजानेछ। यो अवधिभित्र प्रहरीले फेरि अनुसन्धान गरी पूरक अभियोग पत्र जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन पेश गर्नेछ। जिल्ला सरकारी वकिल कार्यालयले दोस्रो अभियोग पत्र संलग्न देखिएका व्यक्तिहरूलाई पक्राउ गरेर वा फरार देखाएर दर्ता गर्नेछ। पक्राउ परेका झाको बयान र यसअघि भएका बयानहरूलाई समेत आधार मानेर नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान आइतबारदेखि नै सुरु भएको काठमाडौँ जिल्ला प्रहरी परिसरका एक अधिकृतले बताएका छन्। संगठित अपराधमा अनुसन्धानका लागि 60 दिनको समय छ। हामी सुरुमा झाको बयान लिन्छौँ। उनको बयानपछि उनीसँग कनेक्सन देखिएका व्यक्तिहरूको बारेमा अनुसन्धान सुरु गर्छौँ, ती अधिकृतले भने। उनले बयानमा बोलेका व्यक्ति र यसअघिको बयानमा आएका व्यक्तिहरू समेत अनुसन्धानको दायरामा आउनेछन्। बयानसँगै झासँग जोडिएका व्यक्तिहरूको अभियोग पुष्टि गर्ने प्रमाणको पनि खोजी सुरु हुनेछ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई ठगी गृहसँग झाले नै भेट गराइदिएका थिए। हाल पूर्वपक्षका लागि थुनामा रहेका सचिव पाण्डेले लिखित बयानमै यो तथ्य खुलाएका छन्। मन्त्रालयमा राजनैतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिन्छ। उनको बयानमा उल्लेख छ, कंग्रेसका उच्च तहका नेताहरू झाको निकटस्थ सम्बन्ध देखिएको छ। उनको बयानले अबको अनुसन्धानको दिशा तय गर्ने प्रहरी अधिकारी बताउँछन्। पीडितहरूसँग पैसा उठाउने गिरोहले गृह मन्त्रालयसँग समन्वय गरिदिए बापत झालाई 2 करोड दिएका थिए भने रामशरण केसीले दिएको 2 करोडको चेकको फोटो नै प्रहरीले फेला पारेको थियो। तर त्यही चेककै आधारमा मात्र अभियोग पत्र लैजाने भन्दा दोस्रो चरणमा अनुसन्धान गर्ने निष्कर्षमा प्रहरी तत्कालीन समयमा पुगेको थियो। र साथमा दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कंग्रेसकी नेत्री तथा शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबा समेत पक्राउ पर्न सक्ने बताइएको छ। केही व्यक्तिहरूका अनुसार केही केही कुराहरूमा आरजु राणा देउबा समेत संलग्न देखिएको भन्दै उनलाई पक्राउ गर्ने तयारी समेत गरिएको बताएको छ। यद्यपि यसबारेमा गृहमन्त्री रवि लामिछानेले केही पनि बोलिसक्नु भएको छैन। यद्यपि आरजु राणा देउबा भने पक्राउ पर्न सक्ने सम्भावना भने बलियो देखिएको बताइएको छ। सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यममा यसबारेमा थुप्रै समाचारहरू पनि आइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा विद्यार्थी विदेश पलायन हुने कारणहरू पत्ता लगाई स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयहरूको अग्रसरता अपरिहार्य रहेको बताएका छन्। आज पूर्वाञ्चल विश्वविद्यालयको 39औं सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय युवा विद्यार्थीको विदेश पलायनको संख्या वर्षेनी बढ्दै गएकाले त्यसलाई रोक्नुपर्नेमा जोड दिनुपर्ने बताएका हुन्। युवा विद्यार्थी विदेश पलायन हुने कारणहरू पत्ता लगाई स्वदेशमै बस्ने वातावरण निर्माणका लागि समेत विश्वविद्यालयहरूको अग्रसरता अपरिहार्य छ। प्रधानमन्त्री प्रचण्डले भने 21औं शताब्दीका युवा विद्यार्थीको चाहना, आवश्यकता र प्राथमिकताहरू बुझेर सोही अनुसारका पाठ्यक्रम तयार गरी शैक्षिक कार्यक्रमहरू सञ्चालनको व्यवस्था मिलाउन निर्देशन दिन्छु। पाठ्यक्रममा आमूल परिवर्तन गरेर अध्ययन सँगसँगै उद्यम अथवा निर्वाहमुखी रोजगारीको व्यवस्थाका लागि समेत विश्वविद्यालयहरूले विशेष भूमिका खेल्नुपर्ने आवश्यकता औँल्याउँदै प्रधानमन्त्रीले वैकल्पिक साधन स्रोतहरूको खोजीमा पनि ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। विशेष गरी युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयको अग्रसरता अपरिहार्य छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रको शान र इज्जत बढ्ने गरी काम गर्न नेपाल वायुसेवा निगमलाई निर्देशन दिएका छन्। आज नेपाल वायुसेवा निगमको 66औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल वायुसेवा निगमले राष्ट्रको शान र इज्जत बढाउनका लागि निमित्त आजसम्म काम गरिरहेको उल्लेख गर्दै आगामी दिनमा पनि सोही कार्यलाई निरन्तरता दिने आग्रह गरेका छन्। उनले पछिल्लो चरणमा नेपाल वायुसेवा निगममा देखा परेका समस्यालाई मन्त्रालयको तर्फबाट सुझबुझका साथ अध्ययन अवलोकन गर्ने काम भइरहेको पनि बताए। बाहिर आएका सबै कुराहरू सत्य नहुने भन्दै मन्त्री तामाङले सरकारको संस्थामाथि नै प्रश्न उठिसकेपछि अभिभावकत्व ग्रहण गरेर त्यसको छानबिनमा मन्त्रालय गम्भीर भएको अथवा गम्भीर भएर लागेको बताएका छन्। पछिल्लो चरणमा नेपाल वायुसेवा निगममा देखा परेका समस्या रहेको बताउँदै उनले त्यस सम्बन्धमा मन्त्रालयको तर्फबाट सुझबुझका साथ अध्ययन अवलोकन गर्ने काम भइरहेको बताएका छन्। मन्त्री तामाङले भने बाहिर आएका कुरा सबै सत्य हुन् भन्ने कुरा हुँदैन, तर पनि एउटा संस्था भइसकेपछि र त्यसको उप प्रश्न चिन्ह खडा भइसकेपछि त्यसबारेमा फेरि मन्त्रालय भनेको एउटा नियमन निकाय पनि हो, उसको अभिभावकत्व ग्रहण गर्ने सर्वोच्च संस्था पनि हो। त्यो भएको हिसाबले जति प्रश्न उठ्ने गरेका छन् त्यसको बारेमा मन्त्रालय गम्भीर रूपमा लागिरहेको छ। मन्त्री तामाङले आफ्नो मातहतका कुनै पनि निकायमा समस्याहरू भए मन्त्रालय नियमन र छानबिनको दायरामा ल्याउन समेत सचेत रूपबाट लागेको बताएका छन्। चन्द्रागिरी नगरपालिकाले आगामी साउन 1 गतेदेखि बालबालिकाको नाममा रु 5000 जम्मा गरिदिने भएको छ। नगरभित्रका बालबालिकाको शैक्षिक, आर्थिक एवं सामाजिक सुरक्षाका लागि नगरपालिकाले पहिलो पटक यस्तो कार्यक्रम कार्यान्वयनमा लागेको हो अथवा ल्याएको हो। स्थानीय बसोबास गरेका नगरवासी सन्ततिका नाममा मुद्दती खाता खोलिदिई सो रकम जम्मा गरिदिने नीति नगरपालिकाले लिएको हो। यसका लागि बालबालिकाको जन्म दर्ता अनिवार्य गरिएको छ। बालबालिकाको आर्थिक एवं सामाजिक सुरक्षाका लागि नगरपालिकाले निजी उद्यम प्रवर्धन, आर्थिक सहायता तथा कार्यक्रम अनुदान सञ्चालन कार्यविधि 2078लाई संशोधन समेत गरेको छ। चन्द्रागिरी नगरपालिका र एनआइसी एसिया बैंक लिमिटेडका बीच मुद्दती खाता सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता भएको छ। आइतबार आयोजित कार्यक्रममा नगर प्रमुख घनश्याम गिरी र बैंकका सहायक प्रमुख कार्यकारी अधिकृत अर्जुन राज खनियाले सो सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौतामा शून्य मौजदातमा खाता खोली अधिकतम ब्याजदर उपलब्ध गरिने नगरपालिकाले जनाएको छ। सो अवसरमा नगर प्रमुख गिरीले बालबालिका 18 वर्ष पुगे पश्चात उनीहरूको शैक्षिक, आर्थिक एवं सामाजिक सुरक्षाका लागि उक्त कार्यक्रम कार्यान्वयन गर्न लागेको जानकारी दिनुभएको छ।
ब्रेकसु मार्फत भएको 60 केजी सुन तस्करीको थप अनुसन्धानमा 20 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कम्तीमा 46 जनालाई प्रतिवादी बनाएर अभियोग पत्र दायर गर्ने तयारी गरेको छ। उनीहरू विरुद्ध 2 अर्बभन्दा बढी बिगो माग दावी गर्ने तयारी भइरहेको छ। यीमध्ये 20 जना पक्राउ परेका छन्। सीआईबीका अनुसार पक्राउ पर्नेमा भारतीय चिनिया पनि रहेका छन् भने ब्रेकसु मार्फत भएको सुन तस्करीको अनुसन्धान अपूर्ण रहेको जाँचबुझ आयोगको निष्कर्षपछि सीआईबीले पुनः फाइल खोलेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन तस्करी प्रकरणमा संलग्न 46 जनालाई प्रतिवादी बनाउन राय दिँदै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन समेत बुझाएको छ। जसमध्ये 20 जना पक्राउ परेका छन् भने 26 जना फरार रहेका छन्। दर्शक महानुभावहरू, उनीहरू विरुद्ध 2 खर्ब 46 अर्ब 76 करोड बिगो माग दावी समेत गरिएको छ। यसबारेमा सीआईबीले जानकारी गराएको हो। नेपाली कंग्रेसले प्रतिनिधि सभाको बैठकका लागि आफूहरूलाई उपलब्ध गराएको कार्यसूची अनुसार बैठक अघि नबढाएकोमा प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कंग्रेस सांसद रामहरि खतिवड़ाले आफूहरूलाई उपलब्ध गराएको कार्यसूची अनुसार बैठक अघि नबढाएको बताएका छन्। उनले भने, हामीलाई प्रतिनिधि सभाको सम्भावित कार्यतालिका भनेर उपलब्ध गराएकोमा आजको कार्यसूचीमा शून्य समय पश्चात शून्य समय र विशेष समयमा उठेका प्रश्नहरूको जवाब भनेर लेखिएको छ, तर अगाडिको रोमा हेर्दा मन्त्रीको खडेरी लागेको छ। काहीँ औषधि उपचार गर्न जानुभएको छ कि कतै जानुभएको छ थाहा छैन। शीर्ष नेताहरू पनि अगाडिको बेन्चमा अनुपस्थित हुनुहुन्छ। कार्यतालिका अनुसार सदन पनि प्रवेश गरेन, यसमा जानकारी चाहियो। यसअघि बैठकमा एकजना मन्त्री पनि बैठकमा नआएपछि कंग्रेसले ध्यानाकर्षण गराएपछि 15 मिनटका लागि सभामुखले बैठक स्थगित गरेका थिए। सांसद खतिवड़ाले उठाएको विषयमा सभामुखले ध्यानाकर्षण भएको जनाए। कार्यसूची अनुसार बैठक अगाडि बढाउने तयारी भइरहेको बताउँदै मन्त्रीहरूले उपस्थिति नभएकाले समस्या भएको सभामुखले स्वीकार गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हिजो संसद विघटन गरेर ठिक गरे भन्नेले आज पनि त्यही कदम चाल्न सक्ने भएकाले सचेत रहन आग्रह गरेका छन्। पार्टीको महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै आफूसँग संख्या कम छ भनेर नआत्तिन प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिए। उनले ओलीले संसद विघटन गरेको प्रसङ्गमा भने, प्रधानमन्त्रीज्यू अहिले पनि सुनिन्छ, हामीले संसद विघटन गरेर ठिक गर्यौं भन्दैछन्। हिजो विघटन गरेर ठिक गर्यौं भन्नेहरूले भोलि फेरि विघटन गर्दैलान्, ख्याल गर्नुहोस्। विघटन गर्नुपर्ने आवश्यकता छैन, हामी पनि छौँ, संख्या कम छ भनेर आत्तिनु पर्दैन, जनताको भोटले पनि हुँदैन रहेछ। उनले आफूहरूले एमालेबाट विद्रोह गरेको औचित्य पुष्टि गरिसकेको जिकिर पनि गरेका छन्। अहिले ओली र माधव नेपाल एउटै सत्ता गठबन्धनमा छन्। दुई नेताहरूले सहकार्य थालेपछि व्यक्तिगत सम्बन्ध अझै सुध्रिएको छैन। एमालेबाट अलग भएको 3 वर्षपछि महाधिवेशन गर्दा पनि नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा केपी ओलीसहित एमालेका कोही नेता समेत गएका छैनन्। प्रतिनिधि सभाका दुई दल नेपाली कंग्रेस र नेकपा एमालेका नेतृत्वबीच भक्तपुरको बालकोटमा भएको भेटले राजनीति नयाँ कोर्सतिर जान लागेको आशंका भइरहेको छ। तर प्रधानमन्त्री समेत रहेका संघीय संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने कंग्रेस एमाले नेतृत्वले गोप्य रूपमा शनिबार अगावै भेटेर छलफल गरिसकेको सुइँको पाइसकेका थिए। प्रधानमन्त्री प्रचण्डलाई उक्त सुइँको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले खुफिया एजेन्सीबाट प्राप्त सूचनाका आधारमा दिएका थिए। गोप्य रूपमा भएको अघिल्लो भेटको सूचनामा गृहमन्त्री लामिछाने मार्फत प्रधानमन्त्री प्रचण्ड समक्ष पुगिसकेको जानकारी पाएकै कारण कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार असार 15 को अवसर देखाएर खुल्ला रूपमै भेटवार्ता गरे। ओली र देउवाबीच आइतबार बेलुकी समेत गोप्य रूपमा फेरि भेटवार्ता भएको स्रोतले बताएको छ। तर देउवा ओलीको सचिवालयले पछिल्लो भेटवार्ताको स्थान र भएको छलफलका बारेमा भने केही पनि खुलाएका छैनन्। कंग्रेस एमाले मिलेर सरकार चलाउन मोडालिटी तय गर्ने बारेमा शीर्ष नेताहरूका बीचमा छलफल अगाडि बढेसँगै प्रचण्ड नेतृत्वको वर्तमान सरकार धरापमा परेको छ। कंग्रेस एमाले मिल्ने सुइँको पाएपछि प्रधानमन्त्री प्रचण्ड आइतबारदेखि तारन्तार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता पनि गरिरहेका छन्। आज बिहान मात्रै उनले पूर्व प्रधानमन्त्री केपी ओलीलाई सरकारी निवास बालुवाटारमा बोलाएर छलफल समेत गरेका छन्। यसअघि आइतबार पनि दुईजनाबीच बालुवाटारमै भेटवार्ता भएकै थियो। पछि गृहमन्त्री लामिछानेलाई सँगै राखेर प्रचण्ड ओलीले छलफल गरेका थिए। स्रोतका अनुसार कंग्रेस एमाले प्रतिनिधि सभाको बाँकी रहेको कार्यकालको आधा आधा समय सरकारको नेतृत्व गर्ने गरी सरकार गठनको गृह कार्यमा लागेका छन्। वर्तमान सरकार ढालेर गठन हुने नयाँ सरकारको पहिलो नेतृत्व एमाले अध्यक्ष केपी ओली र चुनावी सरकारको नेतृत्व कंग्रेस सभापति शेरबहादुर देउवाले गर्ने स्रोतको दावी रहेको छ। स्रोतले कंग्रेस र एमाले बीच सरकार सञ्चालनको मोडालिटी खाका नै बनिसकेको समेत दावी गरेको छ। तर कंग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्मा भने सरकार गठन नै गर्ने तहमा शेरबहादुर देउवा ओलीबीच छलफल नभएको बताउँछन्। अनुमान लगाएका हुन्, तर त्यो तहमा छलफल भएको छैन भन्दै उनले हामीसँग भनेका छन्। विश्वकर्माले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक बीआरआई लगायतका विषयमा साझा धारणा बनाउन दुई नेताहरूबीच शनिबारको भेट भएको प्रतिक्रिया दिएका छन्। ओलीजी सरकारका काम कारबाहीप्रति असन्तुष्ट हुनुहुन्छ, हामी प्रतिपक्षको असन्तुष्टि रहने नै भयो। उनले भने संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक बीआरआई लगायतका विषयमा साझा धारणा बनाउन उहाँहरू बस्नु भएको भन्दै बताइएको छ। दर्शक महानुभाव, एकातिर यस्तो भइरहँदा अर्कोतिर भने यो भेटले नेपालको राजनीतिलाई फेरि एकपटक तरङ्गित बनाइदिएको छ। तथापि बालकोटले शनिबारको भेटलाई नियमित श्रृङ्खला र पारिवारिक भनेको छ भने राजनीतिमा अरू कथा बनाउने गरी उहाँहरूका बीचमा छलफल अथवा भेटघाट भएको हुँदै होइन, यो नियमित र विशुद्ध पारिवारिक भेटघाट हो। बालकोटमा ओलीका प्रेस सल्लाहकार रामशरण बजगाईले हामीसँग भनेका छन्। र साथमा दर्शक महानुभावहरू, नेपाली कङ्ग्रेस भने अहिले जुनसुकै पार्टीसँग मिलेर पनि सरकार बनाउन तयार भएको छ। सरकार बनाउन चाहनेलाई आफ्नो पार्टीमा मिलाउन तयार भएको छ भने आफू पनि अरू पार्टीहरूसँग गठबन्धन गर्न तयार भएको छ। त्यसकारण कङ्ग्रेसले भने अहिले नयाँ सरकार बनाउन चाहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सरकार बनाउने विषयमा समेत कुराकानी भएको बताएको छ। यद्यपि बाहिर यसबारेमा सार्वजनिक रूपमा केही पनि बताइएको छैन। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले गलत निर्णय गरेको भन्दै अहिले केही विषयमा विवाद भइरहेको छ। भर्खरै प्रकाशित एसईको नतिजाबाट शिक्षा मन्त्री अत्तालिएको आभास देखा पर्न थालेको छ भन्दै उनको विवाद हुन थालेको छ। यसको प्रमाण हो देशको संविधान, नियम कानुन, नीति निर्देशिका, पाठ्यक्रम प्रारूप सबैलाई लत्याएर दुई विषयभन्दा बढीमा अवर्गीकृत नन ग्रेडेड पाएका विद्यार्थीलाई पनि पूरक परीक्षामा समावेश गराउने निर्णय नन ग्रेडेडको यो पहिलो अभ्यास हो। के यसलाई पहिलो जन्ममै घाँटी निमेट्न मिल्छ भन्दै प्रश्न पनि उठाइरहेका छन्। दर्शक महानुभावहरू, केही व्यक्तिहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठको यो विषयलाई समर्थन गरिरहेका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्णयलाई समर्थन गरिरहेका छन् भने कसैले विरोध गरिरहेका छन्। धेरै व्यक्तिहरूले यसको विरोध पनि गरेका छन् र दर्शक महानुभावहरू, केही राजनीतिक दलका नेताहरूले समेत शिक्षा मन्त्री सुमना श्रेष्ठको विरोध गरेका छन्। केही समय अगाडि मात्रै एसईको नतिजा प्रकाशित भएको छ। दुई विषय लागेकाले भने पूरक परीक्षा दिन पाउने अथवा फेरि परीक्षा दिएर उत्तीर्ण हुन पाउने अथवा अन्य दुई भन्दा धेरै विषय लागेकालाई भने परीक्षा दिन नपाउने पहिलेदेखि नै निर्णय थियो। यो निर्णयलाई उल्ट्याउँदै शिक्षा मन्त्री सुमना श्रेष्ठले भने अहिले दुई विषय भन्दा धेरै विषय लागेका विद्यार्थीले पनि पूरक परीक्षा दिन पाउने निर्णय गरेकी छन्। जतिसुकै विषय लागे पनि फेरि पूरक परीक्षा दिन पाउने निर्णय गरेसँगै शिक्षा मन्त्री सुमना श्रेष्ठ विवादमा परेकी हुन्। दर्शक महानुभावहरू, यसबारेमा केही व्यक्तिहरूले सामाजिक सञ्जालमा चर्को विरोध गरेका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले गलत निर्णय गरेको भन्दै उनीमाथि अहिले विवाद हुन थालेको छ भने केही व्यक्तिहरू शिक्षा मन्त्री सुमना श्रेष्ठको पक्षमा उभिएको देखिन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा नमिलेका विषयलाई टुङ्गो लगाउन प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकले सहजीकरण कार्यदल गठन गरेको छ। गत शुक्रबार बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको छलफलपछि सो सहमति भएको थियो। आइतबार बेलुका तिनी दलले सहजीकरणका लागि एक एक जनाको नाम दिएपछि अब यसले छलफल थाल्ने भएको छ। सहजीकरण कार्यदलमा कंग्रेसबाट रमेश लेखक, एमालेबाट महेश बर्तौला र माओवादीबाट जनार्दन शर्मा सदस्य छन्। कार्यदलले यसअघिको मस्यौदामा भएका असहमतिका बुँदामा छलफल गरी साझा धारणा बनाउन कार्यदलका सदस्य एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। विशेष गरी संक्रमणकालीन न्याय निरूपणका असहमति टुङ्ग्याउन तीन दलको सहजीकरण कार्यदल गठन गरिएको छ। आइतबार राति भएको खेलमा इङ्ल्यान्डले स्लोभाकियालाई मुस्किलले हरायो। 90औं मिनेटमा एक गोलले अघि रहेको स्लोभाकियाले इन्जुरी समयमा इनिङ्स टोलीलाई रोक्न नसकेपछि हार स्वीकार गर्न बाध्य भएको हो। खेलमा इनिङ्स कप्तान हेरी केनले बराबरी गोल गरे। खेल सकिन केही सेकेन्ड मात्र बाँकी रहँदा जुड बेलिङ्गमको उत्कृष्ट गोलको समय आएको थियो भने उनको ओभरहेड किकले विगतका इतिहासका केही दृश्यलाई सम्झाएको छ। उत्कृष्ट गोल र इतिहास सम्झाउने इङ्ल्यान्डले जित निकालेको छ। दर्शक महानुभावहरू, सत्ता सहकार्यका लागि कंग्रेस एमाले नजिक भएका छन् भने केपी ओलीलाई शेरबहादुर देउवाले तपाई प्रधानमन्त्री बन्नु भन्दै प्रस्ताव गरेका छन् र दर्शक महानुभावहरू, डेढ डेढ वर्ष प्रधानमन्त्री बन्ने सहमति भएको समेत खुल्न आएको छ। यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। दर्शक महानुभावहरू, नयाँ सत्ता समीकरणका लागि नेपाली कंग्रेस र नेकपा एमाले छलफल तीव्र पारेका छन्। असार 15मा कंग्रेस सभापति शेरबहादुर देउवा दही चिउरा खान बालकोट स्थित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवासमा पुगेसँगै दुई दलबीच सत्ता सहकार्यका लागि छलफल अगाडि बढेको हो। असार 15मा शेरबहादुर देउवाले पत्नी आराजु राणाले लिएर बालकोट पुग्दा त्यहाँ ओलीसँग 3 घण्टा लामो वार्ता भएको थियो। त्यसबारेमा सत्ता सहकार्यका लागि छलफल भएको बताइएको छ र यसबारेमा फेरि एउटा अर्को ठूलो खुलासा भएको छ। जेठ मसान्तबाटै दुई नेताहरूबीच सम्भावित सहकार्यका लागि पटक पटक छलफल भएको बताइएको छ। शेरबहादुर देउवाले बालकोट यात्रापछि दुई दलबीच सम्भावित सहमतिको मस्यौदा नै तयार गरेर छलफल अघि बढेको स्रोतको दावी छ। सरकारको विकल्प बारेमा छलफल थालेका दुई दलले भावी प्रधानमन्त्रीको टुङ्गो लगाउन बाँकी छ। यद्यपि असार 15मा दहीचिउरा खान बालकोट पुगेका देउवाले ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेको दुवै नेताका सचिवालयका सदस्यले स्वीकार गरेका छन्। नेपाली कंग्रेसका एकजना शीर्ष नेताका अनुसार संविधानमा जारी भएको 8 वर्ष बितिसक्दा पनि देशमा जटिलता र कठिनाई उस्तै रहेको निष्कर्षसहित यी दुई ठूला दलले सहकार्य गर्ने निष्कर्ष निकालेका हुन्। संविधान परिमार्जन र संशोधनका कुरा उठिरहेका बेलामा त्यसमा पनि सहकार्यको रणनीति यी दुई दलले बनाएका हुन्। दुई नेताहरूबीच विभिन्न कोणमा राजनैतिक विकल्प बारेमा छलफल भइरहेको छ। यो छलफलले देशलाई नयाँ राजनैतिक कोर्सतिर लान सक्ने संकेत देखिएको छ। संविधानमा देखिएका कठिनाइहरूलाई सापेक्ष रूपमा अघि बढाउन पनि ठूला दुई दल मिल्न बाहेक विकल्प छैन, कंग्रेसका ती नेताले भने। संविधान परिमार्जन गरी थप सशक्त र प्रभावकारी बनाउन ठूला दलबीच समन्वय र सहकार्य आवश्यक हुने भएकाले ती दिशामा कुरा अगाडि बढेको छ। अहिले एमाले र कंग्रेसका दोस्रो तहका नेताहरूबीच मस्यौदा छलफल भइरहेको छ। ठूला दुई दल नमिलेसम्म सधैँ तेस्रो र चौथो पार्टीले सरकारको नेतृत्व लिइरहेर अस्थिरता निम्त्याउने भएकाले देउबा र ओली सहकार्यको निष्कर्षतिर पुगेका हुन् र दर्शक महानुभावले शेरबहादुर देउबा र केपी शर्मा ओलीले मिल्ने सहमति गरेका छन् भन्दै बताइएको छ। डेढ डेढ वर्ष प्रधानमन्त्रीको प्रस्ताव समेत भएको बताइएको छ। अब नयाँ सरकार बन्न सक्ने सम्भावना भने बलियो देखिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विभिन्न 25वटा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको बताएका छन्। आज प्रतिनिधि सभामा मौखिक प्रश्नोत्तर कार्यक्रममा उनले यस्तो बताएका हुन्। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूमध्ये भ्रष्टाचारका 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा सम्मानित सदनमा जानकारी गराइसकेको छु, गृहमन्त्री लामिछानेले भने। भ्रष्टाचारमा संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउने गरी सरकार अगाडि बढेको उनले सुनाए। कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो आँट, त्यो साहसका साथ हामी प्रस्तुत भएका छौँ भन्दै उनले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेको सत्ता समीकरणमा कुनै पनि समस्या नआउने विश्वस्त दिलाएका छन्। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा केपी ओलीले बजारमा कंग्रेससँगको समीकरण बनाउने हल्ला चलेको विश्वास नगर्न प्रचण्डलाई आग्रह गरेका हुन्। दुई नेताहरूबीच बालुवाटारमा 3 घण्टा बढी छलफल चलेको थियो भने बैठकपछि सचिवालयलाई गरेको ब्रिफिङ सुनाउँदै प्रचण्डका स्वकीय सचिव रमेश मल्लले भने अहिले मिडियामा बजारमा जे जे कुरा आएका छन् त्यसमा कुनै पनि सत्यता छैन। उनले बैठकमा केपी ओलीले भनेको भनाइलाई उद्धृत गर्दै हामीसँग भने अहिलेको सत्ता समीकरणमा कुनै पनि समस्या आउँदैन। अहिलेको समीकरणमा जे छ त्यो अगाडि जान्छ। अहिलेकै समीकरणलाई बलियो बनाएर जाने बारेमा छलफल भएको छ। जानकारी दुवै नेताले आफूलाई यसबारेमा गराउनु भएको छ भन्दै बताएका छन्। यसलाई अझै सुदृढ बनाएर बलियो बनाएर जाने भनेर उहाँहरूले बैठकपछि बसेपछि भन्नुभएको छ। मल्लले भने यसअघि गत शनिबार दिउँसो प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग केपी ओलीले लगभग 3 घण्टा छलफल गरेपछि राजनीति तरङ्गित भएको छ। र दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री प्रचण्ड समक्ष केपी ओलीले भने कुनै पनि सरकार नबनाउने भन्ने बारेमा बताएका छन् र केपी ओलीले यता भने कंग्रेससँग सत्ता सहकार्यका लागि छलफल अगाडि बढाइसकेका छन्। सत्ता सहकार्यका लागि उनले निर्णय समेत गरिसकेको बताइएको छ। ब्रेक र इलेक्ट्रोनिक सामानमा लुकाएर 32 क्विन्टल सुन तस्करी भएको निष्कर्ष प्रहरीले निकालेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको थप अनुसन्धानका क्रममा 3194.668 केजी सुन तस्करी भएको पाइएको छ। यसमध्ये 362.778 केजी ब्रेक सुमा लुकाएर र बाँकीहरू 2831 र 89 केजी सुन पानी तान्ने मोटर लगायतका इलेक्ट्रोनिक सामानमा लुकाएर तस्करी गरेको पाइएको छ। यो समूहले तस्करी गरेको कुल सुनको हालको बजार मूल्य 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपैयाँ बराबर भएको सिआइबीले जनाएको छ। 2 साउन 2080मा ब्रेकसुमा लुकाएर ल्याएको 60 किलोभन्दा बढी सुन विमानस्थलमा बरामद भएको थियो भने अनुसन्धानका क्रममा टोखा लगायतका स्थानमा सुन गाल्ने मेसिन भेटिएको थियो। 262.778 किलो सुन तस्करी भएको निष्कर्षसहित प्रहरीले असोज 31मा 24 जना विरुद्ध मुद्दा दायर गरेको थियो भने सिआइबीले अहिले भन्सार ऐन, सङ्गठित अपराध निवारण ऐन, मुलुकी अपराध संहिता, नागरिकता ऐन, राहदानी ऐन र नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत मुद्दा चलाउने तयारी गरेको छ। यसमा 1 खर्ब 66 अर्ब 67 करोड 9 लाख 9 हजार 308 रुपैयाँ बिगो माग दावी गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले ठूला राजनीतिक दललाई व्यङ्ग्य गरेर संसदमा कविता सुनाएका छन्। आज प्रतिनिधि सभा बैठकको विशेष समय लिएर बोल्ने क्रममा उनले कविता सुनाएका हुन्। एउटा कुटे जस्तो गर्छौं, अर्को रोइ जस्तो गर्छौं, एउटा घचेटे जस्तो गर्छ, अर्को अलि पर सर्छ, तिमी हाम्रो हात काट्छौं र चम्चाले खुवाउँछौं, दिउँसो कम्बल बाँध्छौं, राति घरमा आगो लगाउँछौं, तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार र त हामी दुःख पाउँछौं, यी सबै तिम्रा नाटक हुन्, हामीलाई थाहा छ तिमीहरू आसपासमा मिलेर अवसरको साझेदारी गर्छौ। यो कविता ज्ञानेन्द्र शाहीले संसदमै सुनाएका थिए। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अप्ठ्यारो पार्ने काम भयो भन्दै ज्ञानेन्द्र शाहीले संसदमै प्रश्न उठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले राजनीतिक दलका शीर्ष नेताहरूको निर्देशनका कारण काठमाडौँ महानगरपालिकाको बजेट आउन नसकेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले काठमाडौँ महानगरपालिकाका प्रतिनिधिलाई दलका शीर्ष नेताहरूले फोन गरी कार्यपालिका बैठक विरोध प्रदर्शन गर्न लगाएको आरोप लगाएका हुन्। उनले दलहरूको राजनीतिको कारण काठमाडौँ महानगरपालिकाको बजेट अस्तव्यस्त भएको पारिएको बताएका छन्। उनले दलका नेताहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई अप्ठ्यारो पार्ने काम गरिरहेको भन्दै त्यसो गर्न नहुने बताए। उनले स्थानीय तहमा दलविहीन राजनीति हुनुपर्नेमा जोड दिएका छन्। उनले भने, एउटा वडाध्यक्षलाई दलको शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइराखेको छ। संसद हो, यहाँको दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। काठमाडौँ महानगरपालिकाको बजेट अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? हामी सबैले के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो भने, साँच्चै लोकतन्त्र आएको हो भन्ने जनताबाट निर्वाचित मान्छेहरूलाई स्वतन्त्र छोडिदिउँ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वतन्त्र चुनाव जितेकै कारण उनलाई कसरी असफल बनाउने, उनलाई कसरी अप्ठ्यारोमा पार्ने, कुन नेताको घरमा हाजिर लगाएर त्यहाँका कार्यपालिकाका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस् भन्दै उहाँले बताउनुभयो। उहाँले मन्त्रीले गर्ने हुने भन्दा गर्न नहुने कामहरू बढी गरिरहेका भन्दै संसदको भित्तामा मन्त्रीले गर्नु र गर्न नहुने काम भनी लेख्न माग समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ठूला दलका शीर्ष नेताहरूबीच संवाद हुनु सकारात्मक रहेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले पछिल्लो दुई दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रम निहाल्दा सिँगै राजनीति तरङ्गित भएको देखिएको उनले बताएका छन्। तुरुन्तै दुईजना नेताहरू बस्ने बित्तिकै पुरानै सत्ताको समीकरण उलटफेर हुने, समीकरण नै बदलिने परिस्थितिको जे भाष्य बनाउने, यथार्थ विश्लेषण बिना नै चाँडै निष्कर्षमा पुग्ने जे परिपाटी छ यसले समग्र समाजमा स्थिरताको मानसिकता दिँदैन र सबै घटनाक्रम जोडेर हेर्दा त्यसमा सत्यता छ भने जस्तो मलाई पनि लाग्दैन भन्दै सांसद सापकोटाले भनेका छन्। शीर्ष नेताहरूका बीचमा संवाद हुनु सकारात्मक रहेको उल्लेख गर्दै उनले शीर्ष भेटमा देशको अर्थतन्त्र मुलुकका समग्र विषयमा छलफल हुनुपर्ने बताएका छन्। जोरदार रूपमा आफ्ना अडान राख्ने र परिआउँदा एक ठाउँमा पनि नेपाली संस्कार रहेको उल्लेख गर्दै उनले भने मुलुकका साझा विषयमा शीर्ष नेताहरूबीच निरन्तर संवाद हुनुपर्नेमा जोड दिए। आर्थिक सामाजिक मुद्दाहरूमा साझा धारणा बनाउन शीर्ष नेताहरूबीच बाक्लो छलफल हुनुपर्ने उनको आग्रह छ। नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले चीनले अघि सारेको बेल्ट एन्ड रोड बीआरआई परियोजना नेपालको समेत हितमा रहेको बताएका छन्। पछिल्लो समय संसदमा बीआरआईका सम्बन्धमा व्यापक बहस चलिरहेको उल्लेख गर्दै उनले यस अन्तर्गतका परियोजना अनुदानमा मात्रै लिनुपर्छ वा ऋण समेत लिन सकिन्छ भन्ने चिन्ता स्वाभाविक रहेको बताएका छन्। तर भोलि यो पाकिस्तान जस्तो हुन्छ, श्रीलङ्का जस्तै हुन्छ भनेर व्यापक बहस चलिरहेको छ। स्वाभाविक हो, चिन्ता जाहेर गर्नु राम्रो कुरा हो, तर दुई देशबीच भएको सम्झौता कार्यान्वयन गर्ने कि नगर्ने? सोमबार प्रतिनिधि सभामा विशेष समय बोल्दै सांसद श्रेष्ठले भने बीआरआई जस्तै सम्झौता नेपालले भारतसँग पनि गरेको उनले बताए। उदाहरणका रूपमा रक्सौलदेखि काठमाडौँसम्म रेल ल्याउने सम्झौतालाई देखाएका छन्। बीआरआई जस्ता दुई देशका बीचमा हुने सम्झौताहरू कार्यान्वयन गर्ने कि नगर्ने भन्ने अहिलेको प्रमुख प्रश्न रहेको उनले दोहोऱ्याए। बीआरआईले नेपालको विकासमा धेरै ठूलो महत्व राख्ने पनि उनले बताएका छन्। दुई देशबीचको यो अत्यन्त महत्त्वपूर्ण योजना हो भन्दै उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सांसद दीपक गिरीले कंग्रेस र नेकपा एमालेका शीर्ष नेताको भेटले देशमा आम सञ्चार अथवा आशाको सञ्चार गरेको बताएका छन्। आज प्रतिनिधि सभाको विशेष समय लिएर बोल्दै उनले भने चारैतिर निराशा फैलिरहेको बेलामा संसदका दुई ठूला दल कंग्रेस र एमालेका शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठूला दलबीच संवाद र सहकार्य आवश्यक रहेको उनले सुनाएका छन्। निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग समेत छलफल गरिनुपर्छ भन्दै उनले भने कंग्रेस र एमालेका शीर्ष नेताहरूबीच भएको संवादबाट कसैलाई चिन्तित नहुन उनको आग्रह छ। लोकतन्त्रका लागि लडेका दुई ठूला दलहरूबीचको संवादबाट कोही पनि चिन्तित हुन आवश्यक छैन भन्दै उनले भनेका हुन्।
नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले भ्रष्टाचार अन्त्यका लागि समानुपातिक अथवा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने बताइन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले भनिन्, पहिलो हुने निर्वाचन प्रणालीमा एक मत बढी भए पनि जित र हार निकाल्ने खेल भ्रष्टाचारको एउटा मुख्य अंश हो। प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेद्वारले मौन अवधिको समयमा मतदाता प्रभावित गर्ने अवस्थाको अन्त्य गर्नुपर्छ। समानुपातिक निर्वाचन प्रणालीका विषयमा संविधान संशोधन गर्नुपर्ने आवाज कतिपयले उठाइरहेका बेलामा माओवादी सांसद राईले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने बताइन्। हाम्रो जस्तो विविधतायुक्त समाजमा समान सहभागिता र न्यायपूर्ण प्रतिनिधित्व पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत मात्र सम्भव हुन्छ। व्यक्ति व्यक्ति उम्मेद्वार नहुने यो प्रणाली भ्रष्टाचार अन्त्य हुने संवैधानिक औषधि पनि हो भन्दै उनले भनिन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले ट्रायल पास गरेकाहरूलाई छिटो स्मार्ट लाइसेन्स वितरण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। ट्रायल पास भएको वर्ष दिनसम्म पनि सवारी लाइसेन्स नआउने गरेको उनले बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै स्मार्ट लाइसेन्स दिने भनेर काम गरेको र एक दशक भइसक्यो, छिटो छरितो काम हुन्छ भने पनि उल्टो भयो। ट्रायल दिएको वर्ष दिनसम्म पनि लाइसेन्स आउँदैन, आएकाको पनि फोटो प्रष्ट नहुँदा चेकिङमा समस्या परेको सुनिन्छ। उनले लाइसेन्स नहुँदा राजस्व तिरेको भौचरबाट काम चलाउनु पर्ने बाध्यता रहेको पनि बताए। यातायात व्यवस्था विभागसँग लाइसेन्स छाप्न एउटा मात्रै प्रिन्टर भएको र अधिकतम क्षमतामा छपाई गर्दा मासिक वा 1.25 लाखसम्ममा लाइसेन्स छपाई हुने पनि उनले बताए। सवारी लाइसेन्स छपाईका लागि अहिले 20 लाख भन्दा बढी आवेदन परेको छ। उनले भने आवेदन परेकाको लाइसेन्स छपाई गर्न 1.5 वर्ष नै लाग्छ। नयाँ आवेदकले कहिले लाइसेन्स पाउँछन्? उनले प्रदेशहरूबाट पनि लाइसेन्स छपाईको व्यवस्था गर्न पनि माग गरेका छन्। प्रतिनिधि सभा सदस्य विनिता कठायतले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ र तरुण दलले हुलदङ्गा गरेर अशान्ति मच्चाएका भन्दै कानुनी दायरामा ल्याउन माग गरेकी छन्। प्रतिष्ठान घेराउ गर्ने तथा अमर्यादित काम गर्ने गरिएको भन्दै कंग्रेस नेताहरूकै संलग्नतामा अस्पतालको भविष्य धरापमा पारिएको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले भनिन्, युवा र विद्यार्थी देखाएर स्वयं कंग्रेस पार्टीका जुम्ला जिल्ला सचिवको नेतृत्वमा गएको टोलीले प्रतिष्ठानको शान्त वातावरण धमिलाउन खोज्नु र अशान्ति मच्चाउन कानुन विपरीत कदम हो। यसलाई तत्काल कानुनी दायरामा ल्याउन र सेवामा खटिएका स्वास्थ्यकर्मी कर्मचारीहरूको सुरक्षा प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले भनिन्। उनले स्वास्थ्यकर्मी र कर्मचारीहरूको सुरक्षा प्रत्याभूति गर्न पनि सरकारको ध्यानाकर्षण गराएकी छन्। विशेष गरी अस्पतालमा हुलदङ्गा गर्ने तरुण दल र नेवी संघका कार्यकर्तालाई कारबाही गर्न कठायतले माग गरेकी हुन्। प्रतिनिधि सभा सदस्य शान्ति विकले बलात्कार घटनाका अपराधीलाई कठोर कानुनी कारबाही गर्न सरकारसँग माग गरेकी छन्। आजको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य विकले खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 12 को एक विद्यालयमा शिक्षकले नाबालिकालाई बलात्कार गरेको भन्दै कडा कारबाही गर्न माग गरेकी हुन्। उनले विद्यालय जस्तो पवित्र स्थलमा समेत बालिकाहरू सुरक्षित हुन नसकेका भन्दै कडा कानुनी व्यवस्था गर्न बताइन्। उनले पीडितलाई न्याय दिलाउन र समाजमा यस्ता घटना नदोहोरिनका लागि सरकारले कडा कदम चाल्नुपर्नेमा जोड दिइन्। उनले भनिन्, खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 11 राजपानी स्थित ज्योति माविमा पढ्ने 13 वर्षीय बालिका आफू सुरक्षित भएको महसुस गर्न त पाइनन्। आफ्नै शिक्षक 58 वर्षीय शम्भु प्रसाद घिमिरे जस्तोको गिद्धे नजर स्कुल जस्तो पवित्र थलोमा शिक्षा क्षेत्रमा बालिकाहरू असुरक्षित छन् भन्ने कुराको आधार प्रमाणित हो। कहिलेसम्म विद्यालय, घर, अफिस लगायतका कुनै पनि क्षेत्रमा म सुरक्षित छु भन्ने त्रास मनमा बोकेको कुदृष्टिको मनोविज्ञानको चुनौतीको अगाडि पितृसत्तात्मक सोचले गर्दा महिला बालबालिकाको सुरक्षामा ध्यान नराख्दा कडा कानुनको प्रावधानहरूको कमी वा कार्यान्वयनमा कमजोरी हुँदा यस्तो गम्भीर अपराधले ठाउँ पाइराखेको हुन्छ। यस्तो घटना घटाउने अपराधीलाई कठोर कानुनी कारबाहीको लागि सरकारसँग माग गर्दछु। यस्तो जघन्य अपराध गर्ने शिक्षकलाई आजीवन जेल सजाय वा जरिवाना, आजीवन शिक्षण पेसाबाट प्रतिबन्ध लगाउनुपर्छ। पीडितलाई न्याय दिलाउन र समाजमा यस्तो घटना नदोहोरिन दिनका लागि सरकारले कडा कदम चालोस् भन्दै उनले माग गरिन्। प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरीले सदनमा एउटै विषय पटक पटक उठाउनु परेको भन्दै आक्रोश व्यक्त गरेका छन्। संसदको आजको बैठकमा सांसद चौधरीले एउटै विषयमा पटक पटक बोल्नु परेको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनले भने, सभामुख महोदय, धेरैचोटि संसदमा एउटै विषय लिएर बोलिराखेको छु। कतिपय बोलेपछि सरकारले त्यो विषय कार्यान्वयन गर्न सक्छ या सक्दैन। संसदले सदनमा उठाएका विषयमा सरकारले कार्यान्वयन गर्न नसक्ने हो भने संसदमा शून्य र विशेष समयमा जस्ता व्यवस्था किन राखिएको भन्दै उनले प्रश्न गरे। बाढी पहिरो लगायतका विपदका विषयमा सचेत गराउँदै पूर्व तयारीको काम गर्न पटक पटक सदन मार्फत आवाज उठाउँदा पनि सुनवाई नभएको उनको गुनासो रहेको छ।
भुक्तानी साधन पेबल र सजिलो पे प्रयोग गरी सुन तस्करीको 55 खर्ब 69 करोड रुपियाँ बढी भुक्तानी भएको रहस्य खुलेको छ। प्रहरी केन्द्रीय अनुसन्धान विभाग सीआईबीले लामो समयसम्म लगातार दुई भुक्तानी साधन वालेट माथि गरेको अनुसन्धानबाट यो खुलासा भएको भने नेपाल राष्ट्र बैंकबाट पेमेन्ट गेटवे भुक्तानी साधन सञ्चालन र व्यवस्थापनको इजाजत पत्र लाइसेन्स प्राप्त पेबल नेपाल प्रणाली र सजिलो पे पेमेन्ट सर्भिसेसले लाइसेन्सको दुरुपयोग गर्दै सुन तस्करीमा पटक पटक गरी कुल 55 अर्ब 79 करोड 88 लाख 85 हजार 853 रुपियाँ भुक्तानी सहजीकरण गरिरहेको भेटिएको सीआईबीले सार्वजनिक गरेको छ। काठमाडौँको अनामनगर केन्द्रीय कार्यालय रहेको पेबल नेपालले स्थापना कालदेखि हालसम्म पटक पटक गरी कुल 1 खर्ब 23 अर्ब भुक्तानी गरेको कारोबारमा देखिएको छ भने उक्त भौचर डिपोजिटका आधारमा 96 अर्ब बराबरको कारोबार गरेको देखिएको सीआईबीले जनाएको छ। जसका आधारमा अनुसन्धान गर्दा कम्पनीले सुन तस्करीमा भुक्तानी सहजीकरण गरेको देखिएकाले 8 जनालाई पक्राउ गरी अनुसन्धान गरिएको जनाएको छ। सीआईबीले प्रतिवादी राजु खत्री, प्रशान्त गणेश बजवलकर, धीरज दिनेश बोइटे, सिद्धार्थ अशोक गायकवाड लगायतलाई पक्राउ गरी अनुसन्धान गरिएको जनाएको छ। यसैगरी बालुवाटार केन्द्रीय कार्यालयमा रहेको सजिलो पे पेमेन्टले पनि पटक पटक गरी अर्ब रुपियाँ सुन तस्करीको भुक्तानीमा ट्रान्जेक्सन गरेको भेटिएको सीआईबीले जनाएको छ। विशेष गरी पेबेल र सजिलो पे प्रयोग गरी सुन तस्करीमा 55 अर्ब 79 करोड भुक्तानी गरेको पाइएको छ। सुनको मूर्ति भन्दै नक्कली सामान देखाएर 30 लाख रुपियाँ ठगी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। काठमाडौँ जिल्ला प्रहरीको टोलीले भारतको उडिसाका 40 वर्षीय कलाकार दास र 5 जना नेपालीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार दासले आफूसँग सुनको मूर्ति छ भन्दै प्रलोभन देखाएर 30 लाख रुपियाँमा बिक्री गरेका थिए, तर नक्कली भएको पाएपछि पीडितले प्रहरीलाई सम्पर्क गरेका थिए। प्रहरीले पक्राउ परेकाको साथबाट 14 लाख रुपियाँ नगद बरामद गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 5वटा डमी कम्पनी मार्फत करिब 3200 केजी सुन तस्करी भएको दावी गरिएको छ। सीआईबीका अनुसार भुजेल इलेक्ट्रोनिक सप्लायर्स प्रणाली मार्फत 1303.965 केजी, राधा इलेक्ट्रोनिक सप्लायर्स प्रणाली मार्फत 632.715 केजी, चुनगाक इलेक्ट्रोनिक सप्लायर्स प्रणाली मार्फत 716.83 केजीबाट सुन तस्करी गरेर भित्राइएको हो। यस्तै दोलखा इलेक्ट्रोनिक सप्लायर्स मार्फत 172.8 केजी र रेडी ट्रेड प्रणाली मार्फत 7.5 केजी सुन तस्करी भएको पाइएको छ। ब्रेकसु मार्फत यसअघि 362.778 केजी सुन तस्करी भएको दावी गरिएको छ। सुन तस्करी गर्नकै लागि कम्पनी खोलिएको र सामान भित्र लुकाएर सुन ल्याएको दावी सीआईबीको छ। सीआईबीका अनुसार गिरोहले करिब 31 अर्ब रुपैयाँको सुन तस्करी गरेर भित्र आएका छन्। 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपियाँ बिगो माग दावी गरेर मुद्दा दायर गर्ने तयारी समेत भइरहेको छ। दर्शक महानुभावहरू, गुल्मीको छत्रकोट गाउँपालिका 4 का ऋषिराम कणेलले खुट्टाले लेखेरै एसीमा परीक्षामा 337 जीपीए ल्याएका छन्। जन्मजात नै अपंगता भएका कणेलले दाहिने खुट्टाले लेखेर 2080 सालको एसई परीक्षामा 3.37 जीपीए ल्याएका हुन्। उनी स्थानीय श्रृङ्गा जनता माविबाट एसईमा सहभागी भएका थिए। हाम्रो विद्यालयबाट यस वर्षको एसईमा 21 जना विद्यार्थी सहभागी भएका थिए। विद्यालयका प्रधानाध्यापक विकास खरेलले हामीसँग भने त्यसमध्येका 11 जना उत्तीर्ण भएका छन्, जसमा ऋषिराम पनि एक हुन्। ऋषिराम पढाइमा निकै मेधावी भएको खरेलले बताएका छन् भने उनको दाहिने खुट्टाको दुई औँला बाहेक हात खुट्टा सहित बाँकी कुनै पनि औँला चल्दैनन्। जन्मजात नै उनको यही अवस्था हो, खरेलले भने। तर उनी पढाइमा सानैदेखि निकै मेहनती र अब्बल थिए। अपेक्षानुसार नै उनले एसईमा राम्रो अङ्क ल्याएका छन्। विद्यालय परिवार नै उनको यस सफलतामा उत्साहित छ। गएको चैतमा सञ्चालित एसई परीक्षामा उनी गुल्मीकै रुरु क्षेत्र गाउँपालिकाको जनबोध मावि परीक्षा केन्द्रबाट सहभागी भएका थिए भने परीक्षामा उनलाई छुट्टै कोठामा कार्पेट र कुसनमा बसेर परीक्षा दिने व्यवस्था समेत मिलाइएको थियो। कणेलले कक्षा 11मा साइन्स पढ्ने इच्छा व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।